नमस्कार, जय गोर्खा। फेरि म तपाईहरुको सामुने आएको छु, विशेष गरेर पानीघट्टाको चिया कमानको सम्बन्धी लिएर, जुन चाहिँ आजसम्म हाम्रो सङ्घर्ष चलिरहेको थियो लगभग 6 महिनादेखिको, 24 नोभेम्बरदेखिको 2024 देखिकै 11 तारिकदेखिकै हामीहरू यता चिया बगान चाहिँ कमान बन्द भएर त्यहाँका श्रमिकहरूले पुरा दुःख पाएको थिए। धेरै श्रमिकहरू आरटीआईको हिसाबले हो भनेदेखिको 1130 जना वर्कर्स। अनि जब 2015 मा पानीघट्टा बगान चाहिँ ऋणमा डुबेर बन्द भयो, अघि त्यहाँनिरको पुरा प्रब्लम भयो र त्यति बेला चाहिँ सबै लिक्विडेटरहरू जो जसको ऋण खाएका थिए उहाँहरू चाहिँ त्यस कम्पनीको अगेन्स्टमा चाहिँ लिक्विडेसन स्टेटमा जानुभयो र तबदेखि चाहिँ लगभग बगान बन्द नै थियो। तर के भन्दाखेरि यो एकजना नवराज छेत्री, हिजो उहाँले ठिकै उहाँले भन्नुहुँदै थियो, म हो नवराज छेत्री, मै हो सोसल वर्कर भन्नुहुँदै थियो। उहाँले चाहिँ 2019 देखिको चाहिँ एउटा कमिटी बनाएर इलिगली चलाइरहेको थियो त्यो कमानलाई। बाघ भालु आउँछ भनेर रुखहरू पनि सिरिस रुखहरू पनि अब 100-200 वटा सिरिस रुख पनि छैन, उहाँहरूले सफाइ गर्नुभएछ, डिफरेस्टेसन गर्नुभएछ, कसको अर्डर लिएर गर्नुभयो, के गर्नुभयो। त्यहाँदेखिको पत्ती आउनु थालेछ। पत्ती आउँदाखेरि सबै पत्ती पनि उहाँहरूले बेचेर त्यसको चाहिँ उनीहरूले उपभोग गर्नुभयो अघि। अनि लगभग हप्ताको 10-11 लाख रुपियाँ भन्ने कुराहरू आउँदैछ पत्तीको मात्रै होइन। त्यति बेसी चाहिँ उनीहरूले करोडौँको हिसाबमा चाहिँ उनीहरूले जुन चाहिँ लकआउट भएको पानीघट्टा बगानको चाहिँ उहाँहरूले त्यसरी इलिगली चलाएर होइन, अनि त्यहाँको श्रमिकहरूलाई नदिएर आफ्नो पोलिटिकल पार्टीको, विशेष गरेर यस व्यक्ति चाहिँ एउटा नोकरीदार भए तापनि तान्त्रिक मोर्चाको चाहिँ लिडर हुनुहुँदो रहेछ अघि, किनभने उहाँले म सेन्ट्रल कमिटीको मेम्बर हो भनेर हिजो त्यहाँ ट्रेड युनियनको मिटिङमा पनि पसी हिँड्नु भएको छ अघि। र हाम्रो श्रमिकहरूले चाहिँ यति धैर्य राखेर आज 6 महिनासम्म उनीहरूले कन्टिन्युसली काम गरिरहनु भएको छ अघि। काम गरेर चाहिँ उहाँहरूले चाहिँ यो चिठी पर्चाहरू गरेर हाम्रोमा यतिका बेसी चिठी चर्चाहरू हाम्रोमा पत्रहरू थुप्रिएका छ। हामीले डिएमदेखिको लोकल थानादेखिको सबलाई इन्फर्म गर्दै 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 स्टेप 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 गरेर आज यो स्टेटमा आयो। र फाइनली गएर उहाँहरूले मलय घटकज्यू जो चाहिँ श्रम मन्त्री हुनुहुन्छ उहाँलाई पनि भेट्नुभयो। उहाँले त्यहाँ गार्डनलाई सर्वे गर्न पठाउनु भयो अघि, एएलसीहरू ल्यान्ड रिफर्म्सका व्यक्तिहरू आएर सर्वे गरेर गर्नुभयो र 2-3 पल्ट उहाँहरूले पर्सनली जोनल अफिसमा गएर उहाँहरूलाई भेट्नुभयो। र हाम्रो डिमान्ड चाहिँ दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षाको तत्त्वावधानमा उहाँहरूले धरना गर्दा हाम्रो डिमान्ड चाहिँ या चाहिँ यहाँनिर नयाँ मालिक ल्याउनु या चाहिँ सरकारको इन्टरभेन्सनमा भएर यो गार्डन चलोस् या चाहिँ फेरि सरकारले एउटा कोअपरेटिभ तरिकाले हाम्रो बगान चलाइयोस् भनेर यो तिनवटा डिमान्ड लिएर हिँडिरहनु भएको थियो। र नोटिसहरू पनि भइसकेको हाइकोर्टतिरबाट अब केसहरू पनि हाम्रो अलमोस्ट प्रिपेयर्ड छ। र त्यसमा चाहिँ खुसीको खबर हिजो मात्र एउटा खुसीको खबर आयो। यहाँ हाम्रो मेरोमा एउटा चिठी छ, बाइपार्टाइट एग्रिमेन्ट भएछ बिट्विन ट्रेड युनियन र जस कमानले कम्पनीले चाहिँ यस बगानलाई लिनुहुन्छ, यो बगानलाई लिएर अब चाहिँ सुचारू रूपले एउटा कम्पनी बनाएर चलाउनुहुन्छ, उहाँहरूको चाहिँ यो बिचमा एग्रिमेन्ट भयो। र एग्रिमेन्ट भएर एकदम त्यहाँनिर त्यस व्यक्ति नवराज छेत्रीले त म एकदमै खुसी छु, मलाई राम्रो भयो, श्रमिकलाई राम्रो होस्, म चाहिँ सोसियल वर्कर हो भनेर भन्नु हुँदै थियो। तर उहाँले चाहिँ पोको पारेको पारेकै छ पत्तीहरू। अब पर्सिदेखिको 2 तारिकदेखिको चाहिँ यहाँनिर लिगली मालिक आउने र कम्पनी चलाउने भन्ने भएको रहेछ। तर उहाँ चाहिँ पोको पारेर कुम्लो पारेर बाहिरबाट 300-400 वर्करहरू ल्याएर टिपेर लगेको लगेको चाहिँ हेर्नुहोस्। पानीघट्टाको श्रमिकहरूलाई म भन्न चाहन्छु, तपाईँलाई निवेदन गर्न चाहन्छु, तपाईँहरू पर्मानेन्ट वर्करहरू हो जो चाहिँ 1030 जना हुनुहुन्थ्यो, तर पछि गएर अब धेरैजना मरेर गयो, धेरैजना बेपत्ता भयो, धेरैजना आफ्नो ठाउँ छोडेर पलायन भएर परदेशहरू गए, धेरैजनाको घरमा अन्न न पानी भएर बसिरहनु भएको छ, धेरैजनाले मौलिक के अरे अधिकारहरू मारिएको छ। तर हामीले भनेको चाहिँ कम्पनी आएर सुचारू रूपले चलेछ भने जति छ सरकारी हिसाबले दर पाउनुहुन्छ उहाँहरूले, उहाँहरूको पिएफ काटिन्छ, सुचारू रूपले कम्पनी चल्छ। र यस्तो यो इलिगली अहिले यहाँनिर धाक दिँदैछ, म त सोसल वर्कर हो, मान्छेको म दुःख हेर्नु सक्दिनँ भनेर पोका कुम्लो बनाएर लाख लाखको पत्तीहरू, करोडको पत्तीहरू चाहिँ उनीहरूले बेचेर चाहिँ खाँदैछ।
र हिजो मात्र यो एउटा अब त उनीहरूले लिगली इलिगली त त्यहाँबाट निस्किनु पर्यो होइन। हिजोको मात्रै यो मिटिङ भएर यो एग्रिमेन्ट भएर पनि आज फेरि त्यस नवराज छेत्री त्यस गार्डनमा उसको सेनामेनासँग पस्यो र त्यो कुरा त अब बादमा देखिन्छ कि त्यो त अब कोर्टले यो 5 वर्षभित्रमा के के भयो कसो कसो भयो भन्ने कुरा त यो त कानुनी तर्फबाट जान्छ, त्यो त हामी हेर्छै हेर्छु अघि। र 5 वर्षसम्म चाहिँ के गरेर हेरेर बसेको थिइस् भन्नेहरूलाई चाहिँ म यो जवाब दिन चाहन्छु कि तपाईँहरू यत्रो वर्षसम्म यसरी इलिगली यसरी तपाईँहरूको उयो खाएर जाँदा तपाईँहरूको त्यो यहाँनिर टाउकोमा चढेर यहाँनिर यो सोसियल वर्क गर्ने भनेर पोलिटिकल पार्टीको मान्छेहरू हालेर प्राय प्राय तान्त्रिकको होइन, त्यस व्यक्ति एकजनाले भन्नुहुँदै थियो अस्ति टिचरको भ्याकेन्सी टिचरको केस हुँदाखेरि पनि मैले कति 4-5वटा 6-7वटा कतिवटा एपोइन्टमेन्ट उसले पानीघट्टा हाई स्कुलमा दियो भन्ने व्यक्तिले उफ्री उफ्री गएर आज वर्करहरूलाई भड्काउने काम गर्दैछ। यो एग्रिमेन्ट भोलि म जलाउँछु च्यातेर भन्ने काम गर्दैछ। त्यस व्यक्तिले त्यहाँनिर वर्करहरूलाई भन्दैछ कि यहाँनिर यो वर्करको हितमा छैन कम्पनी आउनु भन्दैछ। कम्पनी आएर सुचारू रूपले कमान चलाउनु चाहिँ वर्करको हितमा चाहिँ किन छैन? यो कमान चाहिँ तिमीहरूले इलिगली पसेर चोरेर चाहिँ तिमीहरूले चाहिँ यो पत्ती बेचेर चाहिँ तिमीहरूले जनताको त्यहाँनिरको पर्मानेन्ट वर्करहरूको हक मारेर चाहिँ तिमीहरूले चाहिँ यस पत्तीलाई चाहिँ तिमीहरूले चोरेर खानु चाहिँ तिमीहरूलाई राम्रो र कमान कम्पनी आएर चलाउनु चाहिँ तिमीहरूलाई नराम्रो। र यस व्यक्तिलाई म यो भन्न चाहन्छु कि तपाईँ अन्यथा हावाको कुराहरू उयो नगर्नुहोस्, प्रचार नगर्नुहोस्। र पानीघट्टाको रैथानेहरू, पर्मानेन्ट वर्करहरू र फ्युचरमा जसलाई पनि काम गर्नु मन लाग्छ, किनभने अहिले त यो स्टेपमा कम्पनी आउँछ र एउटा एग्रिमेन्ट हुँदाखेरि चाहिँ उहाँहरूले भन्नुभएको छ 2 तारिक 5 महिना 25 देखिनको चाहिँ 2025 देखिनको चाहिँ कम्पनीले बगान सुचारू रूपले चलाउने भन्नुभएको छ। अनि उनीहरूले 2015 को स्टाफ र सब स्टाफको एक महिनाको तनखाहरू हामी दिन्छु भन्नुभएको छ। जबसम्म गभर्मेन्टले लिज होल्डको उयो हुँदैन, के अरे पर्मानेन्ट उयो हुँदैन उनीहरूको, जबसम्म प्रपर डकुमेन्टेसन पाउँदैन तबसम्म म जति एज पर गभर्मेन्टको ग्रान्ट्सको हिसाबले बोनस पनि दिन्छु भनेर भन्नुभएको छ। उहाँले यो पनि भन्नुभएको छ जुन चाहिँ ल्याबिलिटिजहरू छ पास्टमा जति लाख लाख रुपियाँहरू जस्तै होइन, पिएफको पैसा ड्यु छ, ग्रेचुटिजको पैसाको ड्यु छ, वेजेसहरू ड्यु छ, बोनसहरू ड्यु छ, जुन चाहिँ 15 देखिको यता आजसम्मको ल्याबिलिटीहरू छ त्यो चाहिँ कोर्टमा केस पेन्डिङ छ र कोर्टले विचार गर्नुहुन्छ भन्नुभएको छ। ठिक कुरा हो, कम्पनीको ठिक कुरा हो। र यो ल्याबिलिटिज चाहिँ हाइकोर्टमा अलरेडी केस छ र यहाँनिर हामी वर्कर्स पनि पसिरहेको छौँ, हामी पनि यसभित्र पस्दैछौँ र हामीले यस ल्याबिलिटीलाई चाहिँ फुलफिलमेन्ट गराउनु चाहिँ हामीले कोर्टमा प्रार्थना गर्छौँ। र यिनीहरू जसले चाहिँ इलिगली त्यहाँनिर भित्र पसेर त्यो गार्डन चलाउँदैछ, कम्पनी त्यो बगान पत्ती टिपेर बेचेर खाँदैछ, तिनीहरूको खिलाफ पनि तिमीहरूले चाहिँ केस मतलब तपाईँहरूले चाहिँ कारवाही गर्नुपर्ने। अनि हामीले प्रशासनलाई पनि कन्टिन्युसली इन्फर्मेसन दिँदैछौँ र प्रशासनले पनि यस चिजलाई रोक्न सकेको छैन भन्ने कुराहरू हामी कोर्टमा उठाउँछौँ। र हामी पनि यही भन्छौँ, कोर्टले जे डिसाइड गर्छ, पहिलाको ल्याबिलिटिज ड्युज जति छ कानुनी हिसाबले जे डिसाइड गर्छ त्यो डिसिजनको हिसाबले हामी अगाडि बढ्छौँ। हाम्रो पर्मानेन्ट वर्करले यो भन्नुभएको छ फर अहिलेको लागि चाहिँ यत्रो दिन बन्द भएको गार्डन जुन चाहिँ यो नवराज छेत्रीले पत्ती टिपेर एक हप्ता भयो पत्ती टिपेको, 15 तारिकदेखिको फेरि यता 5 साल टिप्यो, जबदेखिको धरना बस्न थाल्यो पर्मानेन्ट वर्करहरू तबदेखिको पत्ती बन्द भयो। तर अहिले यो पुलिसको छुट भएको छ यिनीहरूलाई, हामीले पुलिसलाई कन्टिन्युसली इन्फर्म गर्दा पनि पुलिसको छुट भएर पत्ती टिपेर खाँदैछ। र 15 तारिकदेखि आज 30 तारिक भयो होइन, 30 तारिकसम्म यिनीहरूले 15 दिन काम गराएर यिनीहरूले पत्ती टिपेर लाँदैछ। र त्यो यो अहिले लगेको पत्ती र पहिला 5 साल तिमीहरूले खाएको पैसाले चाहिँ हाम्रो ल्याबिलिटी तिर्नु भनेर हामीले कोर्टमा प्रार्थना गर्छौँ हगि। र यसमा चाहिँ तपाईँहरूले जनतालाई नभड्काउनुहोस्। हाम्रो आदिवासी दाजुभाइ दिदीबहिनीहरू, गोर्खा जातिको दाजुभाइ दिदीबहिनीहरू हो, तपाईँहरूलाई मिसयुज गर्दैछ यिनीहरूले, तपाईँको आपसमा मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्दैछ। अहिले चाहिँ शान्ति धैर्यताले पहिला कम्पनीलाई आउनु दिनुपर्ने। अनि यहाँनिर एग्रिमेन्टमा भनेको छ date of birth employee to be tallied, date of बर्थको चाहिँ जुन चाहिँ एम्प्लोइको जति पर्मानेन्ट वर्कर छ उनीहरूलाई लिन्छ, उनीहरूको पिएफ र आधार कार्डको रेकर्डहरूले चाहिँ डेट अफ बर्थ ट्याली गर्छ भनेर भनेको छ। अनि यहाँनिर ट्रेड युनियनको के अरे त्यो जुन चाहिँ एन्क्रोचमेन्ट छ, अब अहिले जुन चाहिँ यो एग्रिमेन्ट भएर आउनु भएको छ, एग्रिमेन्ट गरेर आउने हाम्रो जुन चाहिँ दाजुभाइहरू हुनुहुन्छ, आदिवासी समाजका हाम्रो गोर्खा दाजुभाइहरू हुनुहुन्छ, पानीघट्टामा जो पनि अनसनकारी हुनुहुन्छ, उहाँले चाहिँ भन्नुहुँदैछ कि यो नौरा छेत्रीलाई चाहिँ कसले निकाल्दैछ भन्छ। यहाँनिर भन्नुभएको छ ट्रेड युनियनको हस्तक्षेपमा र एडमिनिस्ट्रेसन भनेको पुलिस लगाएर पनि यिनीहरूलाई कमानबाट बाहिर निकाल्नु सक्छ। जसले पनि कम्पनी गार्डनको जमिन लगेको छ, चोरेको छ, इलिगली एन्क्रोच गरेको छ, खाएको छ, यो चाहिँ उनीहरूकोबाट छिनिन्छ भनेर भन्नुभएको छ। यहाँनिर ट्रेड युनियनले पनि हेल्प गर्नुपर्छ त्यस्तो इलिगल एन्क्रोचमेन्टलाई भनेर भन्नुभएको छ। अनि रिप्लेसमेन्टहरू जति पनि छ इन्डस्ट्रीको नर्मले दिन्छ, जे पनि छ सबै इन्डस्ट्रीको नर्मले दिन्छ भनेर भनेको छ। र यो यति राम्रो एग्रिमेन्ट भएको छ, यो खुसीको खबर। अनि यसमा चाहिँ उहाँहरूले भन्नुभएको रहेछ यो 2 तारिकदेखिको रिज्युम गर्छ वर्क, तपाईँहरू आज उठ्नु अनसनबाट। हामी भन्छौँ, हामी त पढेको छैनौँ, पढालेखा छैनौँ, हामीलाई त यो कागजमा के हो कसो हो, तपाईँहरूले यो कागज दिनुभएको छ, तपाईँको नेता तान्त्रिक मोर्चाको ट्रेड युनियनले पनि यहाँ साइन गर्नुभएको छ नेताहरूले, र तपाईँकै तान्त्रिक मोर्चाको त्यो बगानमा पसेर चोरेर खानेले भन्दैछ यहाँ मालिक आउनु दिन्न भन्दैछ। र तपाईँहरू जति जो बीजीपीएमको होइन, बीजीपीएमको रेस्पेक्टेबल बीजीपीएमको जुन चाहिँ हाम्रो चेयरम्यान साहब हुनुहुन्छ, जो हाम्रो जीटीएको चिफ हो, तपाईँको ट्रेड युनियनले पनि यहाँ साइन गर्नुभएको छ। र तपाईँहरूको जो पनि तपाईँहरूको सेन्ट्रल लिडर भनेर जताभावी ट्रेड युनियनको मिटिङमा पनि पस्नु पाउँदैन नि, सेन्ट्रल लिडर भनेर यिनीहरू भित्र गएर हिजो तमासा गर्ने मान्छेहरूले अहिले भनेको भनेकै छ कि हामी चाहिँ त्यहाँनिर यो भोलि एग्रिमेन्ट जलाउने, यो एग्रिमेन्ट कसरी जनताको फेभरमा छैन, यो एग्रिमेन्ट कसरी त्यहाँनिर पर्मानेन्ट वर्करको फेभरमा छैन। जुन गार्डन 10 वर्षदेखिको बन्द भएको छ त्यो गार्डन मालिक आएर कम्पनी चलाएर खोल्छु भनेको छ भने त्यो कसरी इलिगल भयो? त्यस मालिकले, त्यस कम्पनीले यहाँ भनिरहनु भएको छ कानुनी हिसाबले गभर्मेन्टको रुल्समा जे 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 रुल्स छ त्यो फुलफिल गर्छु भन्नुभएको छ, वेजेस प्रोभाइड गर्छु भन्नुभएको छ, सबै कुरो त्यो मान्छेहरूलाई मतलब त्यहाँनिर पुरानो एम्प्लोयरहरूलाई लिएर उनीहरूले काम गर्छु भनिरहनु भएको छ। जबसम्म उनीहरूको लिज डिडहरू कन्फर्म हुँदैन, एज पर the government रुल्सले जति पनि बोनस हुन्छ त्यो गर्छु भनिरहनु भएको छ। र उनीहरूले भन्नुभएको छ ल्याबिलिटी, पिछले ल्याबिलिटीको चाहिँ हामी जिम्मेवार छैन, किनभने हाइकोर्ट यसमा पस्नु भएको छ र हाइकोर्टमा केस चलेको अनुसार र हामी भन्छौँ यो हो, उहाँहरूले भन्नुभएको ठिक हो र हाइकोर्टको जजमेन्टको हिसाबले, हाइकोर्टको आदान प्रदानको हिसाबले पिछले बारको ल्याबिलिटी तिरिन्छ। र यहाँनिर यो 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 अब यो तपाईँहरूको यो हेर्नुहोस् है, यहाँनिर जनताको छ, यहाँनिर जनतालाई भुकमारी भएको छ, यो जनता बाहिर भएको छ। हाम्रो पानीघट्टाको आदिवासी दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ ट्राइबल हुनुहुन्छ, उहाँहरूलाई प्रताडित भएर, उहाँहरूलाई आफ्नो घरमा ह्यान्ड टु माउथ भएर भात खानु नपाएर होइन, प्रब्लम भएर गोर्खा जातिभाइ दाजुबहिनी जो पनि काम गर्छ त्यहाँनिर खानु नपाएर ह्यान्ड टु माउथ भएर, किनभनेदेखिको यो कमान बन्द हुँदाखेरि चाहिँ हाम्रो नोकरी खोसिँदा चाहिँ हामी भात कसरी खानु होइन, प्लान्टेसन एक्टहरू यहाँ फलो गरिँदैन। र यो जुन चाहिँ यो बीजीपीएमको लिडरहरू नौरा छेत्रीहरूले पसेर 2019देखिको अहिलेसम्म त्यहाँनिर कमान चलाउँदाखेरि त्यहाँनिर उनीहरूले ट्याक्कै फुलफिल गर्नु सक्दैन, प्लान्टेसन लेबर एक्ट फुलफिल गर्नु सक्दैन। उनीहरूले पत्ती टिप्यो, चोर्यो, पर्सेन्टेज बाँड्यो अनि आफूले सबै खायो। अनि यहाँनिर सेक्सन सेक्सन बाँडेर यहाँनिर यो कमानको पत्तीहरू टिप्दैछ। र यहाँनिर जतिजना प्रताडित हुनुभएको छ हाम्रो आदिवासी समाजका मूलवासी गोर्खा जातिहरू जतिजना प्रताडित हुनुभएको छ, उहाँहरूले चाहिँ यस खबरले चाहिँ एकदमै खुसी छ। र म भन्छु यहाँनिर जो जो पनि ट्रेड युनियनले तपाईँहरूले यहाँनिर साइन गर्नुभएको छ होइन, बीजीपीएमको ट्रेड युनियन होला, जीएनएलएफको ट्रेड युनियन होला होइन, तृणमूलकै होला होइन, जति पनि ट्रेड युनियनहरूले तपाईँहरूले यहाँनिर साइन गर्नुभएको छ, जनमुक्ति मोर्चाको ट्रेड युनियनहरू हुनुहुन्छ, उहाँहरू मिलेर यो साइन भएर एउटा स्टेट गभर्मेन्टको छेउमा जीएलसीको अगाडि तपाईँहरूले यो साइन गर्नुभएको छ। यो कागज त हल्कामा होइन, यो कागज त हल्कामा होइन। र यहाँनिर टिभीमा मिडियामा आएर चाहिँ राम्रो बनिएर म त सोसल वर्कर, मैले काम नगरी हुँदैन, मैले मान्छेलाई न्याय नदिई हुँदैन, मैले कमान नफाडी हुँदैन, नभए बाघ भालु आउँछ। यो पनि त भन्नुपर्छ। त्यो फाडिएपछि कमान भएपछि हरियो पत्ती आउँछ, त्यो हरियो पत्ती चाहिँ मैले मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बरसम्म बेच्छु। बेचेर त्यसको पैसा म खान्छु, जसको चाहिँ करोडौँ रुपियाँमा हिस्सा बाँटिन्छ, पर्सेन्टेज बाँटिन्छ, माथिदेखिको तलसम्म पर्सेन्टेज बाँटिन्छ भनेर पनि त भन्नु पर्यो। र आजको दिनमा तपाईहरुले 5 वर्ष खायो, अहिले पनि खाँदैछ। र आजको दिनमा बगानभित्र सुचारू रूपले यसरी कम्पनी आउँदा पनि तपाईहरुलाई चाहिँ किन अस्तव्यस्त भएर लथालिङ्गै भएर किन विरोध गर्नु यो कम्पनीको? कम्पनी आउनु त दिनुहोस्, काम गर्नु दिनुहोस्। तपाईहरुले के छ के छैन त्यो त पछिको हिसाबले भइ नै हाल्छ, उनीहरूले गरि नै हाल्नुहुन्छ। जसले पहाडमा कतिवटा कम्पनी चलाएर हिँड्नु भएको छ उहाँले हेरि नै हाल्नुहुन्छ। एकदमै फ्रुटफुल हो यो पानीघट्टा चिया बगान। आज 10 वर्ष बन्द भएर पनि यसलाई राम्रो तरिकाले स्याहार सुसार नभए तापनि होइन, कति करोडौँ रुपियाँमा यी यो के अरे जनमुक्ति के अरे यो होइन सरी बीजीपीएमको नेताहरूले यो मिलेर चोरेर बेचेर खाँदैछ। अब भन्नुहोस् त, सिल ठोकेको छ, बङ्गलोतिर सिल ठोकेको छ, कानुनी कारवाही चलिरहेको छ, हाइकोर्टमा केस पेन्डिङ छ, र पनि म त सोसल वर्कै भनिरहेको छ, सोसल वर्करै भनिरहेको छ। र उसलाई चाहिँ कुन चाहिँ एडमिनिस्ट्रेसनले अथोरिटी दियो? हामीले डिएमकोबाट हामीले हाम्रोमा यहाँनिर कम्प्लिट फाइल छ, यहाँ हाम्रोमा एकदमै कम्प्लिट फाइल छ। यहाँनिर कुनै पनि डिएमहरूले कसैले पनि यहाँनिर हाम्रोमा कम्प्लिट फाइल बनिसकेको छ। अघि यहाँनिर फाइलमा कुनै पनि डिएमहरूले यहाँनिर भन्नुभएको छैन कि हामीले चाहिँ यिनीहरूलाई पर्मिसन दिएर चाहिँ यो बनिएको भनेर कसैले पनि यहाँनिर भन्नुभएको छैन, गार्डन चलेको भनेर भन्नुभएको छैन। डिएमकोमा एकदमै उयो छैन, नोटमा छैन कि यो गार्डन चाहिँ चलाइँदैछ चलिँदैछ भनेर। इलिगली चलाए तापनि उनीहरूले त्यहाँ बस्ने श्रमिकलाई अन्याय गरेको, त्यहाँनिरको पर्मानेन्ट वर्करलाई काम नदिएको। हाम्रो एकजना डिकेश भाइ हिँड्थ्यो नि हामीसँग, सधैँ सधैँ हिँड्थ्यो, कमानतिर जग्गा अहिले अर्को पार्टीमा लागेको छ, कमानतिर गएर रुन्थ्यो बिचरा, मेरो आमा पशुसरी भएर त्यो चेप्टेर ट्रकको पछि बसेर घरि गाडी धुरामा पत्ती टिप्नु जान्छ, घरि माथि कता लान्छ, घरि कता लान्छ भनेर। त्यहाँको पर्मानेन्ट वर्करलाई चाहिँ यिनीहरूले पत्ती टिप्नु नदिएर, कमानभित्र पस्नु नदिएर उनीहरूको पार्टीको मान्छेहरूलाई चाहिँ लिएर पत्ती टिप्नु लगाएर खर्च दिएर अहिले झन् 300 रुपियाँसम्म पनि वेजेस दिँदैछ भनेको सुन्नुमा आएको छ। र यी वर्करहरू जो चाहिँ पर्मानेन्ट वर्करहरू, जो आदिवासी आमाहरू हुन्, जो चाहिँ गोर्खाली आमाहरू हुन्, गोर्खाली दिदीबहिनीहरू हुन्, जसको चाहिँ अवस्था आज अस्तव्यस्त छ, ह्यान्ड टु माउथ छ। आज गोर्खाली दाजुभाइ दिदीबहिनीहरू आमाहरूले आज भात खानु पनि पाएको छैन, ढङ्गले ढङ्गले बसेर आफ्नो नानीहरूको जीविका पनि चलाउनु पाएको छैन। बुझ्नुभयो नि? यस्तो स्थितिमा आज ती श्रमिकहरूलाई एकदमै यो हुन त यो चिया सुरक्षा समितिको तत्त्वावधानमा भएको धरना हो। कागजपत्र पर्जा जति पनि हामीले कागजपत्रहरू बनाउनु पर्ने हामीले गर्यौं, अगाडि हामीले लिगल प्रोसिजर उसतिर कुद्दैछौँ, गर्दैछौँ, जग्गा जग्गा हामीले भेट्दैछौँ। तर यो सबैभन्दा ठुलो जित चाहिँ उनीहरूको दृढता शक्ति, यो नेता, यो पार्टीको रुलिङ पार्टीको नेताले नवराज छेत्रीले घरि मान्छेलाई ढुङ्गा हान्नु लगायो, घरि मान्छेलाई पिट्नु लगायो, घरि मान्छेलाई धमास दिनु लाउँछ, घरि भन्छ पहाड हाम्रो हातमा छ, जीटीए त हाम्रो सरकार हो, अनि हाम्रो सरकारको हितमा यहाँ यो कमान हाम्रो हो, हामीले लान्छु, तिमीहरूले केही गर्नु सक्दैन भनेर एकदमै प्रोभोकेसन गरेर ती नपढे लेखेको श्रमिकहरूलाई, लेबरहरूलाई रात दिन आएर टर्चर गर्थे। तर पनि हाम्रो आदिवासी दिदीबहिनीहरूले, आदिवासी आमाहरूले एक दिन पनि धरनास्थल छोड्नु भएन। उहाँहरूले भन्नुभयो हामी यसरी लड्छौँ, यहीँ लड्छु, यहीँ लडेर हामी जित्छु भनेर चाहिँ आज चाहिँ सत्यमेव जयते भएको छ। यहाँनिर 6 महिनाको एकदमै दह्रो स्ट्रगल पछिबाट यो मोर्चा, यो नयाँ जुन चाहिँ बीजीपीएमको भारतीय प्रजातान्त्रिक जो पनि मोर्चा हुनुहुन्छ, तपाईहरूको नेताहरूले आज त्यहाँनिर इल्लिगली कमान चलाएर हाम्रो श्रमिकहरूमाथि नाचेर खाएको चाहिँ आज हामीले यो परिणाम पाएको छौँ। र भोलि मे डे पनि हो, यो ठुलो खुसीको लहर हो। तर म यो मेरो भिडियो ज्यादाभन्दा ज्यादामा पुऱ्याइदिनुहोस्। तपाईँले यिनीहरूको भिडियो हेर्नुहोस्, पानीघट्टाको थुप्रो मिडियाहरूतिर चल्दैछ। यिनीहरूले चाहिँ किन रोक्दैछ मालिक आउनु? यिनीहरूले चाहिँ किन खोचे थाप्दैछ?
लिगल रेमेडी छ नि, ल छ नि, कानुन छ नि गर्ने, होइन? उनीहरू चाहिँ किन खोचे थाप्दैछ आज मालिक आउँदा पनि, कम्पनी आउँदा पनि उनीहरूलाई चाहिँ के चाहिँ प्रब्लम हुँदैछ? भोलिको दिनमा त्यो कमान बन्द भयो भने त अस्ति भन्नुभएको छ सिएम म्याडमले 30% भन्दैछ, बन्द कमान त डङ्गै डङ्गै त्यो टाटा बिर्लालाई दिन्छ। जस जसको कम्पनीभित्र काम छैन, जस जसको बगानभित्र काम छैन, उनीहरूको घरमा 5 डेसिमल पनि छैन भन्छ, उनीहरूको हकमा 5 डेसिमल पनि हुँदैन भन्छ। अन्त हामीलाई त यहाँ चानमुनी चिया बगान बनाउनु आँटेको छ। एकदमै म हेर्नुहोस्, तपाईँहरूको म सबैलाई दोष दिँदिनँ। भारतीय प्रजातान्त्रिक मोर्चाको बुद्धिजीवी वर्ग, राजनीति गर्नेहरू, तपाईँहरू माथिल्लो स्तरमा बस्नु भएको, तपाईँहरू पार्टी चलाउनु भएको, तपाईँहरू एउटा एउटा औदा बोकेर बस्नु भएको, तपाईँहरूले चाहिँ न्याय गर्नुहोस् त। यस नवराज छेत्रीलाई तपाईँहरूले सम्झाउनुहोस् त। यो व्यक्ति जो यो तामाङ दाजु छ, भाइ छ, उहाँलाई पनि तपाईँहरूले भन्नुहोस् त। तपाईँहरूले भन्नु चाहिँ के खोजेको? तपाईँहरूले त पार्टीको नाम आज यहाँनिर खराब गर्नु हुँदैछ। भारतीय प्रजातान्त्रिक मोर्चाले पनि यस भित्र साइन गर्नु परेको छ र गराइएको छ भनेदेखिको तपाईँकै साइन पनि तपाईँको पार्टीको सेन्ट्रल कमिटीको मेम्बर भन्दैछ नवराज छेत्रीले, गर्दैन त, मान्दैन त। अन्त यस्तो प्रकारले तपाईँको मान्छेहरूले यसरी इलिगली यसरी मान्छेको हक लडेर 8 घन्टा, हेर्नुहोस् 8 घन्टा भोकै बस्छ every day, relay hunger strike, बिहान 9 बजीदेखिको बेलुका 5 बजीसम्म 8 दिन रिले हङ्गर स्ट्राइक बसेको र 6 महिना बादमा आज उनीहरूले आफ्नो लागि न्याय खोजेर ल्याउनु भएको छ। यहाँ हेर्नुहोस्, यहाँनिर न्याय खोजेर ल्याएर आज उहाँहरूले यो जग्गामा पुर्याउनु भएको छ। कोर्टमा म्याटर पुगिसकेको छ, नोटिस भइसकेको छ नवराज छेत्रीलाई, सबै एडमिनिस्ट्रेसनहरूलाई पनि नोटिस भइसकेको छ, सबै पार्टिजलाई नोटिस सर्भिस भइसकेको छ, र पनि हेर्नुहोस् त नटेरेको कस्तो विडम्बना हो भन्नुहोस् त। तपाईँहरूले त्यो माथिनिर के अरे चौरास्तामा भाषण दिँदा मुख काट्छु हात काट्छु भन्छ, तपाईँलाई पुलिसले पक्रिँदैन। तपाईँको मान्छेले भन्छ जीटीए भित्र परेको काम छ, यो जीटीएले मात्र जीटीए भित्र परेको काम, हाम्रो मान्छे हाम्रो क्याडरलाई मात्रै काम गर्छु, ला जे गर्छस् गर भन्छ, र पनि पुलिसले पक्रिँदैन। तपाईँहरूको मान्छेले धम्काउँछ र पनि पुलिसले पक्रिँदैन। तपाईँहरूको मान्छेले कञ्चन ब्युटी गार्डनमा हाइकोर्टको अर्डर छ वाल भत्काउनु, कोर्टको अर्डर छ, यहाँनिर डिएमले त्यहाँनिर एक्सन लिएर वाल भत्काएको हुनुपर्छ, तर तपाईँको मान्छेले गएर भक्का बक वाल भत्काइदिन्छ, हाइकोर्टको अर्डरलाई अवहेलना गर्छ र पनि तपाईँहरूलाई पुलिसले पक्रिँदैन। तपाईँहरूले इलिगली ब्याकडोरबाट गलत गलत व्यक्तिहरूलाई भित्र टिचर बनाउनु भएको छ। त्यो राम्रो राम्रो व्यक्तिहरू जसको चाहिँ राम्रो डिग्री ल्याएर, जसले चाहिँ कम्पिटेटिभ एक्जामहरू फेस गरेर, बीएडहरू गरेर, सबै उनीहरूको भरिपूर्ण उनीहरूको डकुमेन्ट्सहरू छ, उनीहरूको भरिपूर्ण, उनीहरूको के गल्ती भन्नुहोस् त? तपाईँहरूको सानो गल्ती, तपाईँहरूको यो खाने गल्तीले गर्दाखेरि, ब्याकडोरको गल्तीले गर्दाखेरि तपाईँले सेक्सन 26 चलाउनु सक्नुहुन्थ्यो, तपाईँहरूको हातमा थियो। तपाईँहरूले सानो एउटा काम गरिदिएको भए यो भ्याकेन्सिजको लागि चाहिँ एडभर्टिजमेन्ट भएर निकालिदिनु भएर त्यो एडभर्टिजमेन्टको हिसाबमा काम गर्नुभएको भए तपाईँको वकिललाई कोर्टमा बोल्नु सजिलो हुन्थ्यो। आज दार्जिलिङ जीटीए भित्र एसएससी लाग्दैन, ठिक हो, तर एसएससी नलाग्दा अर्को प्रोभिजन के छ? त्यो अर्को प्रोभिजन तपाईँको ट्रान्सपोर्ट सब्जेक्टमा तपाईँहरूले ढङ्गले काम नगरिदिँदाखेरि आज यी 313 टिचरहरू, हाम्रो यी टिचरहरू, उनीहरूको बिचराहरूको के गल्ती? युथ त गयो, कोर्ट त गयो, कोर्टमा गएर त हिसाब किताब त खोलियो, हिसाब किताब गएर कोर्टले त अर्डर दिन्छ। अर्डर दिइसकेपछि चाहिँ यी व्यक्तिहरूको जसको ढङ्गको क्वालिफिकेसन छ, बिचराहरू देख्छु म भाइ बहिनीहरूलाई, हाम्रो मेरो डिग्री हेर्नुहोस्, मेरो सर्टिफिकेट हेर्नुहोस् भनेर बिचराहरू मैले कति पढेको छु भनेर जनताको सामुने मिडियामा एउटा टिचरले प्रुफ दिने जमाना तपाईँहरूले ल्याउनु भएको छ यहाँनिर। यो कस्तो ट्रेडिसन ल्याउनु हुँदैछ भन्नुहोस् त? तपाईँहरूले एउटा एउटा टिचर ल्याएर सर्टिफिकेट दिएर जनतालाई देखाउँदैछ। ती टिचर एउटा नानीको लागि रोल मोडल हुन्छ, उनीहरूको के गल्ती, त्यो नानीको के गल्ती, त्यो टिचरको के गल्ती? 303 मध्ये 13 मध्ये जो पनि तपाईहरुको इलिगली ब्याकडोरबाट गएको छ, कागजपत्र नभएको व्यक्तिहरू गएको छ, तिनीहरूको गल्ती। कति कति पैसा लियो लिएन त्यो मलाई थाहा छैन, तर जसरी पनि हाल्नु भएको छ त्यो तपाईहरुको गल्ती, जीटीए को गल्ती हो त्यो। भन्नुहोस् त, ती 313 टिचरहरूले, पर्मानेन्ट नोकरी भएकोहरूले, तपाईकोमा administrative power, executive power, finance power तपाईकोमा छ, तपाईले किन इलिगली रिक्रुटमेन्ट गर्नुभयो? अहिलेको टाइममा हरेक व्यक्तिको हातमा डिजिटल इन्डियामा हरेक व्यक्तिले कोर्ट जानु सक्छ, कानुनी हिसाब किताब गर्न सक्छ भनेदेखिको त्यो रिजल्ट आउँदा चाहिँ के? अब हेर्नुहोस् त, त्यो 25,000 वर्कर्स जसको चाहिँ 24,000 मात्रै भेकेन्सी, 25,000 भन्दा बढीलाई दिँदाखेरि चाहिँ एउटा व्यक्ति कोर्ट गएर आज सबै 24-25 हजारको के अरे काम डिस्क्वालिफिकेसन भयो। त्यसमा ममता ब्यानर्जीले भन्नुहुँदैछ, म्याडम अनरेबल चिफ मिनिस्टरले भन्नुहुँदैछ, उहाँहरूलाई म भत्ता दिन्छु 25,000 रुपियाँ र कति कति हजार दिन्छु। कहिलेसम्म दिनुहुन्छ? तपाईँको सरकार रहन्जेलसम्म दिनुहुन्छ। त्यो त तपाईँको, त्यो त त्यो व्यक्तिहरूको लाइफ सिक्युरिटी भएन नि। यो 313 जनाको लाइफ सिक्युरिटी चाहिँ कसले लिने भन्नुहोस् त? तपाईँहरूको इलिगल काम, तर पनि तपाईँहरूलाई केही पनि हुँदैन। ती व्यक्ति जो रिट पिटिसन गरेर आज रिप्रेजेन्टेटिभ भएर रिप्रेजेन्टेसन गरेर कलकत्ता गएको छ, उसलाई तपाईँहरूले धमास दिनुहुन्छ, धम्की दिनुहुन्छ, फेरि पनि उसको त्यो गलत काम गर्नेहरूको खिलाफ कानुनी कारवाही हुँदैन। किन? पानीघट्टाको चिया बगान लिएर हेर्नुहोस् तपाईँहरूले, यो पानीघट्टा 2015 देखिको बन्द भएको, 19मा त्यो नौराज भन्ने व्यक्तिले बगान सफा गर्छु म सोसल वर्कर हो भनेर गार्डनभित्र पसेर पत्ती बेच्न थाल्यो, करोडौँ रुपियाँ टिप कमाएर पर्सेन्टेज बाँड्न थाल्यो, फेरि पनि एडमिनिस्ट्रेसनले केही गर्दैन। किन? त्यस पश्चातमा फेरि पनि वर्करहरूले हाम्रो अगेन्स्ट, हामीले भात खाने अधिकार पाएनौँ, हामीले पढ्ने अधिकार पाएनौँ, हामीले हाम्रो मौलिक अधिकार डुब्यो, मर्यो, हाम्रो हक खोस्यो, हाम्रो धेरै व्यक्तिहरू पलायन भए, धेरै मरेर गए, हाम्रो अवस्था अस्तव्यस्त भयो। आज आदिवासी को घर परिवार हेर्नुहोस्, पानीघट्टाको चियामा कमानमा काम गर्ने हाम्रो नेपाली भाषी दिदीबहिनी दाजुभाइहरूको घरको अवस्था हेर्नुहोस् त। 24मा नोभेम्बर 24 देखिको धरना बसेर कमान बन्द भयो, इलिगल इन्क्रोचमेन्ट बन्द भयो, फेरि 15 तारिकदेखिको फेरि उनीहरू पस्यो। सबै जग्गा पत्रचार गर्दा पनि उनीहरूको खिलाफ कानुनी कारवाही हुँदैन। किन हुँदैन? अचम्मको कुरा हो यो, अचम्म। गल्ती तपाईँहरूले गर्नुहुन्छ। अब यसमा पनि नौरा छेत्री र जान्ने सुन्नेले, हाई स्कुलको चौकीदारले, सरकारी नोकरी हो कि उसको कस्तो नोकरी हो, नोकरी हुनेले, त्यस व्यक्ति जसले चाहिँ पानीघट्टा हाई स्कुलमा 6-7 वटा एपोइन्टमेन्ट दिने व्यक्तिले यो इलिगली काम लाउँदैछ, तर गर्ने जनता चाहिँ बाहिरबाट बिचरा ती आदिवासी दाजुभाइ, गोर्खा दाजुभाइहरू लिएर कमानमा हालेर उनीहरूले त पत्ते टिप्छ, आजको वेज कमाउँछ, उनीहरूलाई आजको पेट भर्नु छ, तर यसमा करोडौँको सम्पत्ति चाहिँ कसले कमायो, त्यसको खिलाफ चाहिँ किन कारवाही हुँदैन? म चाहिँ यो जीटीए को चिफलाई प्रश्न गर्न चाहन्छु। तपाईँहरूको पोलिटिकल लिडरको खिलाफ हाम्रो एकजना व्यक्ति, सुकुनाको व्यक्तिले अलिकति धम्की दिएको थियो, उसलाई पुलिसले पक्राउ गरे, किन त्यो चाहिँ त्यस्तो भएको? तपाईँहरूलाई त केही भन्नै हुँदैन, कारवाही भइहाल्छ। र तपाईँहरूले यत्तिका ठुल्ठुलो धाँधलीबाजी गर्दा पनि केही नहुने। खरसाङमा हेर्नुहोस् त, खरसाङमा त्यो घरहरूको अवस्था हेर्नुहोस्, म्युनिसिपालिटीबाट पाउने घरको अवस्था हेर्नुहोस्। मैले भन्दैछु, खरसाङको म्युनिसिपालिटीमा काम गर्ने, सरी म्युनिसिपालिटीमा पाएको त्यो घरहरू पाउँदाखेरि चाहिँ नपाएको व्यक्तिहरू एक दुईजना हामी कहाँ आउनुहोस् त। खरसाङमा जस जसको घर पाएको छैन, पैसा आधी दिएर आधी घर उदाङ्गै भएको छ, कतिजनाको आधी घरमा मात्रै बस्दैछ, कतिजना भएको घर भत्काएर पानी कागजले टालेर बस्दैछ, पैसा जति कता गयो, एक दुईजना हामी भएको आउनुहोस् त। तपाईँहरू खिलाफ चाहिँ किन कारवाही हुँदैन? तपाईँहरूले टिस्टामा त्यत्रो त्यत्रो टिस्टाको आजसम्म पनि त्यहाँको कम्प्लिट काम भइसकेको छैन, त्यहाँको मान्छेले न्याय पाएको छैन, र तपाईँहरू यसको जिम्मेवारी र धन चाहिँ तपाईँहरूकोमा आएको छ, फेरि पनि तपाईँहरूको खिलाफ चाहिँ किन कारवाही हुँदैन?
र म सबै साथीभाइहरूलाई भन्छु, सबै दिदीबहिनीहरूलाई भन्छु, दाजुभाइहरूलाई भन्छु, यिनीहरू यति डरलाग्दो कुटनीति छ कि यति डरलाग्दो कुरा पल्टाउँछ, यति डरलाग्दो यिनीहरूले विषय पल्टाउँछ, यति डरलाग्दो यिनीहरूले जनतालाई हेरेस गरिसक्यो। म सबैलाई दोष लाउँदिनँ होइन, बीजीपीएममा पनि यहाँ पनि कोही कोही मध्ये कोही कोही व्यक्तिहरू छ, गुरामा गुरुबाउ भन्छ, मनपरी भाषण दिन्छ, फेरि पनि तपाईँहरूको खिलाफ चाहिँ किन कारवाही हुँदैन? डिआईहरूले किन कारवाही गर्नु हुँदैन? तपाईँहरूको गुरामाहरू गुरुबाउहरू, तपाईँहरूको गुरामा गुरुबाउहरू स्कुल नगएर बाहिर नाचिरहेको हुन्छ, तपाईँको प्रोसेसनमा घुमिरहेको हुन्छ, रिबन काटिरहेको हुन्छ, नरिवल फुटाइरहेको हुन्छ, स्कुल जाँदैन, फेरि पनि उनीहरूको खिलाफ चाहिँ किन कारवाही हुँदैन? त्यही कारणले गर्दा साथीहरू, तपाईँहरू हामीहरू जस्तोबाट चाहिँ आवाज उठ्नु जरुरी छ, बोल्नु जरुरी छ, गर्नु जरुरी छ, अगाडि बढाउनु जरुरी छ, आफ्नो जाति आफ्नो जग्गालाई संरक्षण गर्नु जरुरी छ। कुरा त यिनीहरूमाथि त भरोसा पनि गर्नु हुँदैन, ढाँट्दो रहेछ, झुट्टा झुट्टा बोलेर एलिगेसन्स लाउँदो रहेछ, उल्टा सिधा कुरा बनाउँदो रहेछ, पैसा खिलाएर उल्टा बोल्नु लाउँदो रहेछ गरिब दुखी व्यक्तिहरूलाई। त्यो मेरो पर्सनल एक्सपिरियन्सको कुरा हो, समयको अनुसार म त्यो कुराहरू उजागर गर्नेछु। उल्टा उल्टा कुरा भन्दो रहेछ। एउटा लोग्ने मान्छे व्यक्ति, राम्रो औदामा बसेको व्यक्ति, उनीहरूको पोलिटिकल पार्टीको थ्रुबाट राम्रो औदामा बसेको व्यक्तिले पनि एउटा लेडिज चेली बेटीलाई ढाँटेर एलिगेसन लाउँदो रहेछ। कसैको माथि पनि केही पनि एलिगेसन लाउँदो रहेछ। उनीहरूको अफिसमा जाँदा, उनीहरू अगाडि काम गर्दाखेरि हामीले सतर्क हुनुपर्छ, सतर्क हुनुपर्छ, नभएदेखिको यिनीहरूले कानुनी एङ्गलमा फसाएर यिनीहरूले कारवाही गर्छ। कानुन जान्नेहरू त त्यसबाट बाँच्छ, तर कानुन नजान्नेहरू चाहिँ त्यसमा लपेटेमा लाग्छ यिनीहरूको। र कहिलेसम्म सहने, कहिले पहाडमा परिवर्तन आउने? यस्तो प्रकारले खटेर आज पानी घट्टाको ती श्रमिक दिदीबहिनीहरूलाई एक एकजनाले गएर भेट्नुहोस् त। पहाडको मान्छेहरूलाई भन्छु म, तपाईँहरूले एक दिन पनि पानीघट्टा श्रमिकले 6 महिनादेखिको 8-8 घन्टा भोक भोकै बसेर धरना गरेको थियो, तपाईँहरू भेट्नु जानुभयो? तपाईँहरूले खै गर्नुभयो? तपाईँहरूको जग्गा जमिन होइन पानीघट्टा, तपाईँहरूको जग्गा जमिन होइन त्यो निरपानी क्षेत्र, तपाईँहरूको जग्गा जमिन होइन त्यो तल गाडीधुरापट्टिको तपाईँहरूको जग्गा जमिन होइन लङभ्यूको तलको फुटिल्सहरू। त्यसमा सरकारको नजर छ। यो नजर, यो गिद्धे नजर भन्नुहुन्छ कि यो स्यालको नजर भन्नुहुन्छ कि यो बुवासोको नजर भन्नुहुन्छ कि यो नजरमाथि पनि यो मुसाहरूको चाहिँ नजर त्यही माथि पनि छ। जिन त छ महिना रिले हङ्गर स्ट्राइक भनेको कसैले बताउनुहुन्छ? कस्तो कस्तो सिचुएसन्सहरूले उहाँहरूले फेस गर्नुभयो। होल विन्टर, पुरा विन्टर पानी पर्नु थाल्यो, हावा बतास, त्यही माथि यो नौरा छेत्री र यसको मान्छेहरूको दमन नीति। फेरि पनि मिडियामा फेसबुकमा आएर गान्धीजी जस्तो गान्धीवादी कुरा गर्दाखेरि कसैले पनि त्यहाँ विरोध गर्दैन। यो भित्र उनीहरूको पोलिटिकल पार्टीको नेतृत्व वर्गहरू, ट्रेड युनियनकोहरूले पनि सिग्नेचर गरेको छ र पनि उनीहरूले विरोध गर्दैछ। आउनु दिन्न भन्दैछ मालिक, हितमा भएन यो एग्रिमेन्ट, श्रमिकको हितमा भएन भन्दैछ। यो एग्रिमेन्ट कुन एङ्गलले श्रमिकको हितमा भएन? के 10 वर्षदेखिको बन्द कमान खोलिनु हितमा भएन? के 10 वर्षदेखिको बन्द कमानमा हाम्रो आदिवासी गोर्खा चेलीबेटीहरूले भात खानु नपाउने स्थिति भएको चाहिँ यहाँनिर चाहिँ यो चाहिँ उयो भएन? अचम्मको कुरा। अरे आफ्नो मौलिक अधिकार कानुनी तर्फबाट, लिगली प्रोसेसबाट, सरकारको सपोर्टबाट पनि गर्दाखेरि पनि दिन्न भन्छ। झन् मजा सरकारलाई त। र यस्तो व्यक्तिहरूलाई चाहिँ हेर्नुहोस्, म जनतालाई हेर्नु, हामी मात्रै बोलेर कराएर हुँदैन साथीभाइहरू, तपाईँहरू सबै यसमा लागि पर्नुपर्छ। हामी हृदयदेखिको यसमा लागि परेको छौँ। आजको दिनमा हेर्नुहोस् त दार्जिलिङको स्थिति, पीएफमा प्रब्लम, ग्रेचुटिजमा प्रब्लम, बोनसमा प्रब्लम, किनभनेदेखिको हामी नै अगाडि आएर काम गर्दैनौँ, हामी नै पछाडि लुक्छौँ। जुन चाहिँ नेताले जे भने हेर्नुहोस्, पार्टी तपाईँले आफ्नो हिसाबले गर्नुहोस्, तर आफ्नो हकको अधिकारको लागि त लड्नुहोस्। मैले एउटा आरटीआई गरेको थिएँ, सुप्रिम कोर्टको अर्डरको हिसाबमा सबै कमानले लकडाउन पेमेन्ट दियो कि दिएन भनेर दार्जिलिङबाट आरटीआई गरेको रिप्लाई आयो, सेटिस्फ्याक्ट्री रिप्लाई नै छैन। यो 8वटा बगानले मात्रै दिएको छैन, बाँकीले दियो भन्नुभयो 38वटामा। ती 30वटा बगानले के कम्प्लिट 21 दिनको वेजेस पायो होला त? त्यो कसले भन्ने कोर्टमा गएर? त्यो कोर्टमा गएर हामी भन्छु र हामीलाई कसले भन्ने? हामीलाई तपाईँहरूले भन्नुपर्छ। नभएदेखि चाहिँ पोलिटिकल पार्टीले पेल्दै जान्छ, थाप्दै जानुपर्छ, पेल्दै जान्छ, थाप्दै जानुपर्छ। घर गुमाउँछौँ, किपट गुमाउँछौँ, 5 डेसिमल दिन्छ, 5 डेसिमलबाट पनि हुँदैन, 30% पनि लान्छ, जग्गा जमिन लान्छ, तपाईँको काम लान्छ, कम्पनी लान्छ, बगान लान्छ, सबै कुरा लान्छ। यो झोले नेताहरूले चाहिँ आफ्नो झोला भरेर अरू अरू जग्गा गएर सेटलमेन्ट अलरेडी गरिसकेको छ। र यो नहुने कुरा होइन। तपाईँ हाम्रो एउटा साँठगाँठमा हेर्नुहोस्, आजको दिनमा एउटा व्यक्तिले मात्रै उठेर काम गरेर हुँदैन, सबैजना जाग्ने बेला भएको छ। जाग्नुहोस्, कतै केही हुन्छ काम गरिहाल्नुहोस्। लिगल अप्सन सबैको लागि खुल्ला हुन्छ। सबैभन्दा ठुलो भन्दै थियो नि, के नाप्यो कोर्टले, के नाप्यो, देख्नुभयो सुप्रिम कोर्टले के गर्यो टिचर्सहरूको, भन्नु हुँदैछ नि, के नापी सुप्रिम कोर्ट आएर पिएफलाई के गर्नु सकिस्, कम्पनीको मालिकहरूलाई के गर्नु सकिस्, जसले पैसा दिएको छैन, इरेगुलारिटिज गरेको छ, त्यो पनि तपाईँहरूले छिटै देख्नुहुन्छ। त्यसको लागि हामी मरेहत्ते लागि परेको छौँ। र भोलि मे डे हो र दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समितिका मेम्बरहरूले भोलि पानीघट्टामा र्याली गर्दैछौँ। यो जितको लागि तपाईँहरू झन्डा उता लागेर, झन्डा बिना पनि हुँदो रहेछ, मान्छेको मौलिक अधिकार हनन भयो भने केही पनि गर्नु सक्छ। झन्डाले झन्डासँग लडाइँ गर्दाखेरि चाहिँ झन् डबल झन्डा भएर झन् झन्डी झन्डी हुन्छ, काम हुँदैन। झन्डालाई पर्या सारेर कुनै पनि पोलिटिकल पार्टीको नाम नलिएर खालि एउटा ह्युम्यानिटीको आधारमा, एउटा ह्युमन राइट्सको आधारमा, मौलिकताको आधारमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूको काम धन्दा घर परिवार बचाउनु पर्छ भनेर सबैजना भोलि पानीघट्टामा भेला भइदिने। ज्यादा भन्दा ज्यादा भोलि पानीघट्टामा भेला भएर भोलि हाम्रो मे डेमा एउटा सानो प्रोसेसन पानीघट्टाबाट हाम्रो हुँदैछ। र म दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षाको टिमहरूलाई साथै जति पनि हुनुहुन्छ तपाईँहरूले भन्नुहुन्छ नि हाम्रो कमानको लागि यस्तो गर्छ उस्तो गर्छ भनेर, तपाईँहरूलाई पनि त मन त दुख्छ नि त होइन, हाम्रो जातिलाई मार्दैछ, किन यस्तो अन्याय हुँदैछ भन्ने कुरा आज हेर्नुहोस् त, हिन्दुस्तानको 28 जनाको त्यस्तो अवस्था माथि पारेपछि 27-28 जना मान्छे मारेपछि पुरा हिन्दुस्तानी एक भएको छ, चाहे त्यो हिन्दू होस्, मुस्लिम होस्, सिख, इसाई कोही पनि होस्, आफ्नो जातिलाई पर्दा आफ्नो जग्गा भूमि बनाउनु चाहिँ युनिटी हुनुपर्छ। यहाँ को आदिवासी को गोर्खा जाति हुँदैन, हामी सबै नङ र मासु हो, हामी मूलवासी हो, धरतीको हो, हामीलाई कसैले पनि हटाउनु सक्दैन। र भन्दै र भोलि तपाईँहरू पानीघट्टामा ज्यादाभन्दा ज्यादा भेला हुनुहुन्छ र यो प्रोसेसनमा भाग लिनुहुन्छ भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। र 2 तारिक चाहिँ कम्पनीले कमान खोलेको हुनुपर्छ। यस्तो झुसेमुसे व्यक्तिहरू आएर कम्पनीको मालिकलाई आउनु नदिने चाहिँ यो चाहिँ कहाँको कुरा, एडमिनिस्ट्रेसन कहाँ गयो, त्यहाँको ट्रेड युनियनहरू कहाँ गयो, त्यो चाहिँ 2 तारिकै हामी बुझ्छौँ। र हाम्रो धरना जबसम्म उठ्दैन तबसम्म सुचारू रूपले हामीले काम गर्दैनौँ, जबसम्म कमान ढङ्गले खोलिएको हुँदैन। अनि भोलि मे डेमा पनि नवराज छेत्रीले कमानमा मान्छे घुसाएर पत्ती चोर्छ भनेको सुनेको थियौँ, पत्ती टिप्छ त भन्नु हुँदैन, पत्ती चोरेको पत्ती हो, चोर्छ भनेको सुनेको थियौँ, हेरौँ भोलि पनि। र भोलि चाहिँ यस प्रोसेसनले गएर चाहिँ त्यहाँ प्रशासनलाई पनि सोध्नुहोस् कि तपाईँहरूलाई चिठी दिएर पनि यो कानुन लिगल कार्य भइरहेको जग्गामा चाहिँ कसरी चाहिँ ट्रेसपास गर्यो भनेर। जय गोर्खा, जय हिन्द।